नमस्कार, अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। म महेन्द्र साई। हामी लगानीकर्ताहरूसँग सेयर बजारका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज भने हामी अलिक फरक तरिकाले कुराकानी गर्दैछौँ। आज हामीले स्टुडियोमा लगानीकर्ताको आवाजमा दुईजना पाहुनालाई बोलाएका छौँ। युवा लगानीकर्ता सुशील कुमार महतो र मच्छिन्द्र बस्नेत। उहाँहरूसँग हामी आज सेयर बजारको अहिलेको अवस्था, किन सेयर बजार घटिरहेको छ, सरकार स्थिर छ तर पनि सेयर बजारले गति लिन सकेको छैन, के कारणले यस्तो भइरहेको छ र आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति पनि नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरिसकेको छ। त्यो मौद्रिक नीति कस्तो आयो र त्यसले बजारका लागि कतिको असर गर्छ, त्यसमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छ।
अब सुरुवात कहाँबाट गरौँ भने मैले मच्छिन्द्र सरबाट सुरुवात गर्न चाहेँ। जस्तै लगानीकर्ताहरू अहिलेको अवस्थामा, जस्तै हामीले पहिला पहिला कुराकानी गर्दा पनि के हुन्थ्यो भने लगानीकर्ताहरू स्थिरता खोजिरहेका छन्, स्थिर सरकार होस्, स्थिर सरकार भयो भनेपछि स्थिर नीति आउँछन् र बजार चाहिँ बढ्छ भन्ने खालको कुरा हुन्थ्यो। अहिले सरकार स्थिर छ, त्यो पनि करिब दुई तिहाईको सरकार छ, एकदम विज्ञ अर्थमन्त्री हुनुहुन्छ, तर पनि बजारले चाहिँ त्यो अनुसारको गति लिइरहेको छैन, बजार उल्टो दिशामा छ। यहाँलाई के लाग्छ, किन यस्तो भइराखेको छ?
यो अब हजुरले भने जस्तो सबै कुराहरू अब स्थिर सरकार होइन, विज्ञ अर्थमन्त्री हुँदाहुँदा पनि बजारमा यो एक लेभलको कन्फिडेन्स आइरहेको छैन है। बजारमा कन्फिडेन्स नआउनुको कारण चाहिँ अब अर्थमन्त्रीले त्यो एक्सन बजारलाई कसरी सुदृढीकरण गर्ने, बजारको बारेमा अलिकति गहन रूपमा चाहिँ उहाँले लिनु भएको छैन जस्तो लाग्छ मलाई। नत्र भने बजार यसरी खसिरहेछ, खर्बौँ पाँचौँ खर्ब उहाँहरू सरकार आएपछि पाँचौँ खर्ब पुँजी चाहिँ क्षयीकरण भइसक्यो होइन। त्यति हुँदाखेरि पनि उहाँहरूले चाहिँ बोलिरहनु भएको छैन सेयर बजारको विषयमा। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
जस्तै सुनिल सरतिर आएँ म, जस्तै यो बजारको अहिलेको अवस्था अर्थमन्त्रीले अथवा यो सरकारले गर्नुपर्ने काम गरेन भन्ने खालको कुरा छ, के गरिदिएको भए चाहिँ बजार बढ्थ्यो, के गर्न सकेन?
यसरी सरकारले हजुरको अब दुई तिहाईको सरकार छ हाम्रो अहिले होइन। अब पहिला त काङ्ग्रेस एमालेको गठबन्धन, माओवादीको गठबन्धनको सरकार हुन्थ्यो, 6-6 महिनामा 3-3 महिनामा ढल्ने चलिराखेको हुन्थ्यो। तर यसपालि के छ भन्दा दुई तिहाईको सरकार हुँदै पहिलो बजेट भाषणमै के छ भन्दाखेरि ट्याक्स 50%ले ग्रोथ गरिदियो। क्यापिटल गेन ट्याक्समा के छ भन्दाखेरि 50% र 33%को एकैचोटि हाई गरिदियो हजुरको। जबकि 5 वर्षीय सरकार छ, आएकै सालमा अब मार्केटलाई हेरेर केही सुधार गर्न सकिन्छ कि त्यतापट्टि दिमागै लाएन होइन अर्थमन्त्रीले। आएकै सालमा ट्याक्स हजुरको म्याक्सिमम हाई गरिदियो। त्यसले गर्दा पनि हजुरको ट्याक्स हाई गरेको 2-3 दिनदेखि मार्केट घट्या घटै छ। र अहिले हजुरको अब क्लोजिङ प्रेसर पनि चलिरहेछ। अब क्लोजिङ हजुरको अब अहिले यो असार क्लोजिङ हजुरको असारको लास्टसम्म 32 गतेसम्म चल्छ। त्यो पनि हजुरको ब्रोकरले आफू खुसी क्लोजिङको प्रेसर बनाइरहेछ। अब क्लोजिङ प्रेसर के छ भन्दाखेरि अब ब्रोकरले दिएको जुन लिमिट हुन्छ हजुरको लिमिट हजुरको यो महिनामा फुल्ली रापसाप गराउँछ। फुल्ली रापसाप गराएपछि हजुरको त्यो प्रेसर 95% मान्छेलाई रापसाप गराएपछि त्यो सेलिङको प्रेसर अटोमेटिक आउँछ हजुरको। अनि त्यसले गर्दा पनि हजुरको यो मार्केट झर्या झरै छ। अब 1-2 दिनमा केही सुधार होला जसरी यो क्लोजिङ प्रोसेस सकेपछि। त्यसले गर्दाखेरि यो दुईवटा मेजर प्रब्लम हो हजुरको। अब ट्याक्स बढाइयो र क्लोजिङ प्रेसर दुइटै सँगसँगै भयो हजुरको।
जस्तै हामीले लगानीकर्ताहरू अथवा सबै सेयर बजारसँग जो सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैसँग कुराकानी गर्दाखेरिको उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउँथ्यौँ भने स्थिरता चाहिन्छ, स्थिर सरकार आयो, यो सरकार आइसकेपछि, यो सरकार अथवा बालेन शाह प्रधानमन्त्री भइसकेपछि आजका दिनसम्म सेयर बजार 74 दिन कारोबार भयो, त्यो मध्ये जम्मा 26 दिन मात्रै बजार बढेको छ र अधिकांश दिन सेयर बजार घटेको छ। यो सरकारकै कारणले मात्रै हो अथवा अरू केही कारण पनि छन्?
यो नितान्त सरकारकै कारणले घटिरहेको छ है। अब जसरी चाहिँ सुशील सरले भन्नुभयो त्यो ट्याक्सको कुरा चाहिँ सरकार आएको 3 महिनामै ट्याक्स चाहिँ 50% बढाउनु र आफूले गर्नुपर्ने दायित्व आफ्नो कर्तव्य चाहिँ गरिनेछ, यस्तो गर्नुपर्ने छ भनेर भन्ने, तर अग्रिम रूपमा त्यो काम नगरिकनै ट्याक्स चाहिँ लिने उठाउने जुन नीति लिएको छ सरकारले, त्यो गलत छ। हामीले पनि रास्वपा सरकार आएपछि, स्थिर सरकार आएपछि, बालन सरकार आएपछि पुँजी बजार बढ्छ, पुँजी बजारमा चाहिँ व्यापक सुधारहरूका कार्यक्रमहरू अगाडि ल्याउँछन् भन्ने आशावादी नै थियौँ। तर सोचेअनुसार चाहिँ त्यो सेन्टिमेन्टलाई चाहिँ अर्थमन्त्रीले क्यास गर्न सक्नुभएको छैन। त्यसकारण अर्थमन्त्रीले नै यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अर्थमन्त्रीले के गर्नुपर्ने थियो, 1 2 3 भन्दाखेरि यो गरिदिएको भए चाहिँ बजार बढ्थ्यो भन्ने के लाग्छ?
अर्थमन्त्रीले जसरी ट्याक्सको कुरा चाहिँ बढाउनु भयो उहाँले होइन, 50% ट्याक्स बढाउनु भयो। त्यसपछि नेप्सेमा चाहिँ पुनर्संरचना नगरिकन गर्नुपर्ने काम एनआरएन भित्राउँछु भन्नुभयो। पहिला एनआरएन भित्राउनुहोस् अनि ट्याक्स बढाए हुन्छ नि त। पहिला ट्याक्स बढाएर चाहिँ अरू काम गर्छु भन्ने होइन कि काम गरेर चाहिँ ट्याक्स बढाउनु पर्छ भन्ने मेरो मान्यता हो।
जस्तै नेप्सेको पुनर्संरचनाको कुरा आयो, सुशील सरलाई के लाग्छ? जस्तै नेप्सेको पुनर्संरचना गर्ने पनि के अरे बजेटमा नै भनिएको छ, सरकारले भनेको कुरा पनि हो, गैर आवासीय नेपालीलाई भित्र्याउने कुरा पनि भनेको कुरा चाहिँ थियो। तर अब 100 दिनकै अवधिमा यो सबै कुरा सम्भव हुन्थ्यो र बजार घट्नै पर्ने अवस्था देख्नलाई?
हजुरको अब सरकारले त अग्रिम योजना बनाउनु नै हो, यो पहिलादेखि भनिराखेको आएको हो, नेप्से पुनर्संरचना गर्ने, इन्टरडे सर्ट सेलिङ सुरु गर्ने भनेर होइन। यो आजदेखि होइन, 5 वर्ष 7 वर्ष पहिलादेखि भन्दै आएको कुरा हो। यो नयाँ कुरा होइन, एनआरएन भित्राउने होइन, यो नयाँ कुरा होइन। तर हजुरको भित्राउने कुरा ढिलो गर्यो, तर ट्याक्स चाँडो गर्यो हजुरको। र हजुरको हो त अब सरकारको पनि भूमिका छ र यहाँ हाम्रो केही हदसम्म हाम्रो व्यक्तिगत ब्रोकरको पनि धेरै भूमिका छ यहाँ मार्केट घट्नुमा। हजुरको ब्रोकरले पनि आफ्नो हिसाबले नियम बनाएको छ। हजुरको क्लोजिङमा यो हजुरको जुन प्रत्येक साल क्लोजिङमा के छ भन्दाखेरि लगानीकर्ता 95%, 95% लगानीकर्तालाई रापसाप गराउने र फेरि के छ भन्दा 15-20% तल डाउनमा बेचाउने र हजुरको क्लोजिङको पहिलो हप्ता दोस्रो हप्तामा 15-20% माथि किनाउने। किन भन्दाखेरि ब्रोकरले जुन दिएको लिमिट हुन्छ हजुरको लिमिट के छ भन्दाखेरि ब्रोकरले दिएको लिमिट दया माया र उपकार गरे होइन, पूर्णत कमिसनको लोभमा दिया हुन्छ, कमिसनको लागि इन्टरडे ट्रेडिङ गर्नलाई दिया हुन्छ। ट्रेडिङ गर्नलाई दिएछ भने त बाई सेल गराउने हो कि त हजुरको, रापसाप गराउने होइन नि त हजुरको। अब मार्केट घटेको बेलामा लिमिट छैन, तर मार्केट बढेको बेलामा लिमिट आउँछ। 15-20 दिन एक महिनामा लिमिट कहाँबाट आयो? जसरी हजुरको 20 दिन पहिला लिमिट जति पनि हुन्छ र 20 दिनपछि लिमिट गायब हुन्छ हजुरको। त्यो के छ भन्दाखेरि सीमित व्यक्तिले 5% व्यक्तिले यो कर्नरिङ गरिरहेछ हजुरको। यो आफू खुसी बनाएको नियम हो। जसरी क्लोजिङको जुन ट्र्याप हुन्छ भन्छ, यो क्लोजिङको ट्र्याप हो यो हजुरको।
अब जस्तै यस्तो कर्नरिङलाई रोक्नका लागि अहिले सरकार 2/3 छ, सेवन पनि अब भर्खरै नेतृत्व पाएको अवस्था छ, के गर्यो भनेपछि चाहिँ यस्ता कुराहरू चाहिँ व्यवस्थापन
जसरी आफू खुसी नियम बनाउनु कुरा भएन। जसरी ब्रोकरले पनि ब्याङ्कबाट लोन ल्याएको हुन्छ, ब्रोकरले दिएको लिमिट पनि लोन हो। जसरी अब लोन छ भने उसलाई टर्नओभर जसरी बाई सेल गराउने हो। जसरी रापसाप 95% व्यक्तिलाई रापसाप गराउनु भनेको ट्र्याप हो यो हजुरको। जसरी भोलि अब ब्रोकरले 1 अरब 2 अरबको लोन ल्याएको छ भने ब्याङ्कमा ब्याज तिर्ने हो नि त, उसलाई रापसाप त गराउँदैन नि हजुरको हो। त्यसले गर्दाखेरि ब्रोकरले यो अब हुन त प्रत्येक वर्षदेखि गर्दै आएको हो, 15% 20% यो डाउनमा बेचाउने र 20% माथि किनाउने। हजुरको साउनको पहिलो हप्तामा प्रायः दोस्रो हप्ता चलेकै मार्केट हुन्छ। त्यसले गर्दाखेरि यो ब्रोकरले पनि केही हदसम्म सुधार गर्नु पर्यो। आफू खुसी जसरी ट्र्याप जसरी लिमिट दिने र के छ भन्दाखेरि बन्द गरिदिने। र अहिले हाम्रो इन्टरडे सर्ट सेलिङ कुरा गर्छौँ, फुल्ली त हाम्रो टिएमएस अनलाइन त भएको छैन, किन बेच्नको लागि अनलाइन छ, तर किन्नलाई ब्रोकरले डिसाइड गर्ने हो लिमिट दिने कि नदिने। आफ्नो पैसाको लिमिट पनि माग्न फोन गर्नुपर्ने हुन्छ। ब्रोकरले महिनामा 5 चोटि फोन गर्न लाउँछ, तर एकचोटि पनि आफै खोल्नु भनेर भन्दैन हजुरको।
जस्तै म सर उहाँले भन्नुभयो ब्रोकरका कारणले पनि समस्या आयो, यो आर्थिक वर्षको अन्तिममा चाहिँ क्लोजिङको जुन प्रेसर हुन्छ त्यसले चाहिँ बजारमा असर गर्छ नै, बजारलाई त्यो कारणले पनि घट्नमा मद्दत गर्छ?
त्यो चाहिँ अब एक हिसाबले सत्य पनि हो, किनभने व्यक्तिको विभिन्न किसिमको ऋणहरू भइरहेको हुन्छ र त्यो ऋण तिर्नको लागि पनि सेयर बेचेर ऋण तिर्ने अथवा ब्याज तिर्ने कुराहरूले गर्दा प्रेसर आउनु स्वाभाविक हो। तर यस सँगसँगै यसमा चाहिँ बजारलाई घटाउने उहाँले जसरी भन्नुभयो चाहिँ क्लोजिङको बेलामा चाहिँ लगानीकर्ताहरूलाई बेच्नलाई उत्साह बेच्नलाई चाहिँ प्रोत्साहन गर्ने होइन, बेचोस् चाहिँ उनीहरूलाई लिमिटमा कन्ट्रोल गर्ने, कोल्याटरमा कन्ट्रोल गर्ने र आफूले ठुलो खेलाडीले किनिसकेपछि चाहिँ पछि चाहिँ माथि लगेर 15-20% माथि लगेर चाहिँ लिमिट छोडिदिने, त्यो गर्दाखेरि लिमिट छोड्दाखेरि चाहिँ सर्वसाधारणहरूले लिमिट त्यो युज गर्ने भए भएर चाहिँ त्यतिखेर चाहिँ ट्र्यापमा पर्ने कुरा चाहिँ सत्य नै हो।
अब जस्तै हामी सेयर बजार अहिले घटिराखेको अवस्थामा छ, लगानीकर्ताहरू प्यानिक अवस्थामा छन् भन्ने खालको कुरा छ। तपाईँहरू सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँहरूलाई हामीले जहिले फोन गर्दा पनि अथवा यो विषयमा बुझ्न खोज्दाखेरि प्यानिक अवस्थामा छ भनिरहेको अवस्था छ। लगानीकर्ताहरूको यो अवस्थामा लगानीकर्ताहरूको मनोबल बढ्न सकेन अथवा मनोबल बढ्न नसकेको कारण बजार घटिराखेको छ। अब लगानीकर्ताको मनोबल बढाउनका लागि राज्यले, सरकारले 100 दिन पार गरिसक्यो, अब बिस्तारै गर्दै पनि होला। अब सरकारले चाहिँ तत्कालको अवस्थामा के गरिदियो भने चाहिँ अहिले जुन आजको कुरा गर्ने भने आज बजार 30 अङ्कले घट्यो र 2500 को बिन्दुमा पुग्यो भनेपछि अब यो अवस्थाबाट माथि पुग्नका लागि अथवा अझ तल झर्न नदिनका लागि चाहिँ सरकारले के गर्नुपर्छ?
सरकारले अहिलेको अवस्थामा करको दायरा जुन बढाएको छ त्यो तुरुन्तै फिर्ता लिनुपर्छ, यो पहिलो माग भयो। अर्को कुरा सरकार प्रमुख जुन मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ पुँजी बजारसँगको सम्बन्धी आफ्नो धारणा व्यक्त गर्नु पर्यो। के हो त वास्तवमा यो सेयर बजार भने के हो त? यो जुवाघर हो कि होइन, यो चाहिँ राष्ट्रको चाहिँ एउटा पुँजी सङ्कलन गर्ने थलो हो कि अथवा के हो, यो जुवाघर हो कि अथवा यसलाई चाहिँ संवर्धन गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ भन्ने उहाँको धारणा के छ, त्यो पनि एउटा हामीले आम लगानीकर्ताहरूले हेरिरहेका छौँ। उहाँको केही चाहिँ त्यो चाहिँ धारणा आओस् भन्ने कुराहरू।
अब तपाईँले भनेअनुसारको प्रधानमन्त्रीको धारणा त प्रधानमन्त्री संसदलाई पनि त्यति उत्तर दिनुहुन्न, उहाँको धारणा आउँदैन। प्रधानमन्त्रीले नै दिनुपर्छ अथवा अर्थमन्त्री, अहिले अर्थमन्त्री विज्ञ अर्थमन्त्री हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, उहाँले नै गर्दाखेरि नै पनि पुग्ला नि त। अहिले त धेरैजसो कुरा अर्थमन्त्रीले नै उत्तर दिइराख्नु भएको छ।
तितो सत्य म खोल्दैछु। नेपालको परिवेशमा अर्थशास्त्रमा PhD गरेका धुरन्धुर विद्वानहरू जति आए उहाँहरूको पालामा नै सेयर बजार ध्वस्त भएका छन्। यो किन होला? यो एउटा खोजीको विषय हुनसक्छ। किन भन्दाखेरि जो जो डक्टरेट गरेका अर्थमन्त्रीहरू हुनुहुन्छ उहाँहरूको पालामा चाहिँ यसलाई चाहिँ अलिकति निबोट्ने खालको तरिकाका नीति नियमहरू, कानुनहरू अवलम्बन गरेका चाहिँ प्रशस्त उदाहरणहरू देखिन्छ। त्यसकारणले यो चाहिँ प्रधानमन्त्रीले नै स्वयं उहाँले नै हस्तक्षेप गरेर के भइरहेको छ, लगानीकर्ताहरूको अवस्था कस्तो छ, पुँजी बजार समग्र पुँजी बजारको अवस्था कस्तो छ भनेर आम लगानीकर्ताहरू, सरकारवाला निकायहरू, नियमन निकायहरूका पदाधिकारीहरू राखेर यो विषयमा छलफल चलाउनलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
जस्तै सुशील सर, यो अहिले सेवनले हाम्रो नयाँ नेतृत्व पनि पाएको छ। अब सेवनले जस्तै हाम्रो पुँजी बजारको नियामकीय निकाय त प्रधानमन्त्री, अर्थमन्त्री जोसुकै जेसुकै भने पनि नियामकीय निकाय त सेवन हो। सेवनले चाहिँ अब सेवनको अध्यक्ष नयाँ आउनुभएको छ, उहाँको कार्यकाल भर्खर सुरु हुँदैछ, उहाँले नयाँ योजना पनि ल्याउँदै हुनुहुन्छ होला। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू गएर उहाँसँग भेटिराख्नु पनि भएको छ। अब सेवनले चाहिँ के गर्नुपर्छ सेयर बजारलाई अझ घट्न नदिनका लागि?
अब सेवनले त हजुरको अब मेन त मौद्रिक नीतिले सबै पुँजी पैसा सम्बन्धी सबै कुरा त मोटामोटी खोलिदिइसकेको छ। अब सेवनले के छ भन्दाखेरि मेन अब जुन अहिले जुन हजुरको यो 1 महिना 15 दिन पहिला जुन हजुरको जुन ठुलो केस आयो ग्रुप ट्रेडिङ र हजुरको कर्नरिङको आरोप आएको थियो होइन। ग्रुप ट्रेडिङ र कर्नरिङ के छ भन्दाखेरि के कारणले हुँदो रहेछ त्यो विषयमा अध्ययन गर्नु पर्यो। ग्रुप ट्रेडिङ र कर्नरिङ किन के त्यसको के कारणले भइरहेछ, के कारणले रोक्न सकिन्छ, त्यतापट्टि पनि सेवनको मेन दायित्व हो हजुरको। अब ग्रुप ट्रेडिङको मुख्य आधार हजुरको जुन क्यापिटलबाट इन्फर्मेसन लिक हुन्छ नि हजुरको, त्यो चाहिँ रोक्नु पर्यो हजुरको। किन भन्दाखेरि क्यापिटलबाट इन्फर्मेसन लिकेज निकालिन्छ र हजुरको 10 जना 20 जना व्यक्ति मिलेर कसरी कर्नरिङ गर्ने भनेर त्यतापट्टि दिमाग लगाइन्छ। अब सालमा एकचोटि एजिएम पर्पजको लागि इन्फर्मेसन निकाल्नु त जायज हो, तर कसैले 10 दिन 15 दिन 5 दिनमा निकाल्नु भनेपछि मिसयुज गर्छ। त्यो चाहिँ सेवनको अध्यक्षले सोच्नुपर्ने हो। यो हजुरको 15 20 25 वर्षदेखि चल्दै आएको हजुरको कुनै पनि व्यक्तिको इन्फर्मेसन निकाल्नु मिल्दैन। निकाल्नु भनेको उसले केही न केही मिसयुज गर्नको लागि निकाल्न खोज्या हो। जसरी कसैलाई छानबिन गर्नु छ भने आफ्नो बारेमा पत्ता लगाउने हो नि त, अर्काको बारेमा किन पत्ता लगाउनु पर्यो? अनि अर्काको बारेमा पत्ता लगाउने अनि त्यसलाई कर्नरिङ गर्ने, कर्नरिङ गर्ने सीमित व्यक्ति 15 20 जना या त 50 जना व्यक्ति मिल्ने, अनि त्यसपछि कर्नरिङ गरिसकेपछि बढाउने।
अनि त्यसले गर्दाखेरि मार्केटमा केही 5% व्यक्तिले कमाउँछ, 95% व्यक्तिलाई फसाउने काम गरिरहेको छ। त्यसले गर्दाखेरि अब सेभेनले गर्नुपर्ने अब अरू त थुप्रै छ, तर मेन हजुरको यो जुन ग्रुप ट्रेडिङ के कारणले भइरहेछ त्यो चाहिँ मेन समस्या सोल्भ गर्नु पर्यो हजुरको।
अब जस्तै मसिन सर, अब हामी सेयर बजारको सँग कुराकानी गरिरहेको छौँ, बजार किन घट्यो, के गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो। मौद्रिक नीति पनि सार्वजनिक भएको छ केही दिन अगाडि, 1 गतेदेखि लागू हुने हो, बजेट र ऊ सँगसँगै लागू हुने गत सालदेखिको ट्रेन्ड छ। मौद्रिक नीति कस्तो आयो, यहाँलाई कस्तो लाग्छ? मौद्रिक नीतिले सेयर बजारलाई कतिको समेट्यो?
मौद्रिक नीति अघिल्लो सालहरू झैँ जसरी सेयर बजार अब दुनियाँ अरू क्षेत्रहरूलाई आर्थिक क्षेत्रहरूलाई समेटेर आउँथ्यो, यसपालि त्यो केही पनि आएको छैन होइन। उसले केही बोलेको पनि छैन मौद्रिक नीतिले होइन। त्यस कारणले मैले चाहिँ मौद्रिक नीतिबाट केही त्यस्तो ठुलो आश चाहिँ गरेको छैन।
मौद्रिक नीतिले केही बोलेको छैन त भन्नुभयो, जस्तै मौद्रिक नीतिले यसपालि धेरै कुरा बोलेको छैन, उनीहरूले यस्तो गरिनेछ, अध्ययन गरिनेछ, कार्यान्वयन गरिनेछ भन्ने खालको कुरा चाहिँ छ। त्यो कुराले अब राष्ट्र बैङ्कले सर्कुलर जारी गर्ला अथवा निर्देशनहरू दिएर त्यसबाट चाहिँ सुधारका कामहरू गर्न सक्ने अपेक्षा कतिको गर्न सकिन्छ?
अब त्यो विषयमा सर्कुलर जारी गरेर राष्ट्र ब्याङ्कले एक दुईवटा कुराहरू गर्नुपर्छ। जसरी गैर ब्याङ्किङ गैर सम्पत्तिहरू छ, ब्याङ्कसँग अथाह चाहिँ सम्पत्तिहरू चाहिँ लिलामीका दुनियाँ सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरू युज गर्न पाएको छैन ब्याङ्कहरूले, त्यसबाट चाहिँ एनपिएलहरू चाहिँ घटाउन पाएको छैन होइन। त्यो सहजीकरण चाहिँ राष्ट्र ब्याङ्कले छिटो नै गरिदियोस् भन्ने लाग्छ र ब्याङ्कहरूले आफ्नो त्यो पुराना कर्जाहरू चाहिँ अचल सम्पत्तिहरू बेचेर होइन आफ्नो चाहिँ उसमा लिएर आउन सकोस्। त्यस कारणले त्यसले पनि चलायमान गराउँछ चाहिँ राष्ट्र ब्याङ्कले। र त्यो लघुवित्तमा लगाइएका त्यो क्यापहरू, विभिन्न खालका क्यापहरू होइन, आफ्नो क्षमता छ भने म 15% दिउँ कि 20% दिउँ, त्यो त स्वतन्त्र छोडिदिनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ। त्यो क्यापहरू पनि हटाउनुपर्छ भन्ने लाग्छ।
जस्तै सुनिल सरलाई के प्रश्न गरेँ भने मैले, जस्तै सेयर बजारका लागि हामी बजेट आइसकेपछि पनि बजार बढेन नि भन्दाखेरि लगानीकर्ताहरूले भन्ने कुरा चाहिँ के हो भने मौद्रिक नीति पर्खिरहेको, अब मौद्रिक नीति कस्तो आउँछ भन्ने। त्यसपछि मौद्रिक नीतिमा जस्तै अघि उहाँले भने जस्तो धेरै क्यापहरू हटाइदिनुपर्छ। राष्ट्र बैङ्कले गर्नुपर्ने कामहरू चाहिँ यहाँभन्दा पहिल्यै गरिसक्यो, पुँजी बजारका लागि गर्न बाँकी पनि केही छैन भन्ने खालको कुरा छ। तर पनि मौद्रिक नीतिलाई हामी किन कुरिरहन्छौँ?
हजुरको अब पहिलादेखि नै बानी छ हजुरको मौद्रिक नीतिमा केही आउँछ कि भनेर। सरकारले पनि 7 बुँदे 8 बुँदे माग पेस गरेको थियो। अब पहिलो हप्तामै हजुरको साउन असारको पहिलो हप्तामै सरकारले 8 बुँदे 7 बुँदे ब्रोकरसँग र सरकारले दुइटैले पेस गरेको थियो गभर्नरसँग। तर हजुरको प्राय अब मार्केट सम्बन्धी जति कुरा दिनुपर्ने थियो सायद दिइसक्यो। जसरी पहिला 4 बारको 4 बारको हाला गर्दै सबै त्यो पनि दिइसक्यो, अब रिस्क पनि घटाइसक्यो। अब कतिपय कुरा होला, अब त्यो गभर्नरले नदिनु त आफ्नो ठाउँको कुरो हो होइन, सम्बोधन गरेन।
तपाईँ चाहिँ यो कोल्याटरको विषय पनि धेरै हेर्नुभयो। जस्तै कोल्याटरमा तपाईँले अघि पनि भन्नुभयो ब्रोकरहरूले चाहिँ बढेको बेला छोडिदिने, घटेको बेला चाहिँ अलिकति अङ्कुश लगाउने भन्ने खालको कुरा गर्नुभएको छ। र अर्को कुरा तपाईँसँग यहाँभन्दा पहिला कुराकानी गर्दा पनि आफैले कोल्याटर लिन मिल्छ, फन्ड गर्नु परेन त्यो तरिकाबाट भनेर पनि भन्नुभएको थियो। त्यो भइसकेपछि हामीले आफैले कोल्याटर राख्न मिल्ने भइसकेपछि त्यो सङ्कुचन अथवा त्यो अङ्कुश कसरी लाग्छ अथवा कसरी लगाइराखेका छन् ब्रोकरहरूले?
अब हाम्रो टिएमएस आएको 8-9 वर्ष भइसक्यो। 8-9 वर्षमा पनि ब्रोकरहरूले लगानीकर्तालाई फ्रिडम छोडिरहेको छैन, आफ्नै अन्डरमा राख्न खोजिरहेको छ। किन भन्दाखेरि टिएमएसमा भएको सिस्टम त लगानीकर्ता र ब्रोकरलाई दुइटैलाई आधार बनाएर बनाएको हुन्छ। तर के छ भन्दाखेरि लिमिट हजुरको जुन लिमिट अब आफ्नो पैसाको लिमिट होस् या ब्रोकरले दिएको लिमिट होस्, दुईवटा लिमिट हुन्छ। अब ब्रोकरले दिएको लिमिट पनि अब जब एकचोटि सम्झौता भइसकेपछि त्यसले त आफै रिएक्टिभ गर्न आउनु पऱ्यो नि हजुरको। र फेरि के छ भन्दाखेरि अनि त्यो चाहिँ ब्रोकरले सकेसम्म आफू जसरी खोल्नै दिँदैन, आफैले फोन गरेपछि मात्र खोल्न दिन्छ र महिनाको 5 चोटि 4 चोटि फोन गर्न लाउँछ, तर एकचोटि पनि सिकाउँदैन हजुरको। जसरी लगानीकर्ता 32 लाखलाई अहिले टिएमएस छ हजुरको, 32 लाख लगानीकर्ताले 100 जना व्यक्तिले कन्ट्रोल गरिरहेछ। त्यो टिएमएस त हजुरको 100 जना व्यक्तिलाई कन्ट्रोल गर्नलाई बनाएको होइन नि त हजुरको। त्यसले गर्दाखेरि यो ब्रोकरहरूले किन दिइरहेको छैन यसमा पनि हजुरको सकेसम्म अब हुन त अब अहिले जुन ब्रोकर व्यक्तिगत ब्रोकर भन्छौँ होइन, अब व्यक्तिगत ब्रोकर भनौँ या ठुलो लगानीकर्ता भनौँ या त हजुरको अपरेटर भनौँ, तिनटै अब हुँदा त नाम तिनवटा फरक हो तर एउटै व्यक्ति जस्तो लागिरहेछ हजुरको। अहिले सीमित व्यक्ति 300-400 व्यक्तिले मार्केट चलाइरहेछ हजुरको। 32 लाख लगानीकर्ता सिर्फ नामको छ हजुरको होइन, सीमित 300-400 व्यक्तिले मार्केट चलाइरहेछ। त्यसले गर्दाखेरि अब सकेसम्म लिमिट दिनु नदिनु ब्रोकरको मनको कुरा हो, तर सिकाउनु पर्यो नि त हजुरको। टिएमएसमा भएको जुन सिस्टम छ त्यो त लगानीकर्तालाई दिनु पर्यो कि सधैँ दास बनाएर राख्ने हो लगानीकर्तालाई। लगानीकर्तालाई जसरी जुन टिएमएसमा भएको सिस्टम त दिनु पर्यो खोल्नलाई। जसरी अब हजुरको अब अहिले सबैलाई लिमिट बन्द गर्दै बेचाउँदै गइरहेछ। अब यो हजुरको यो हप्तामा भित्र बेचाएपछि अर्को हप्तादेखि सबैलाई खोलिदिन्छ। अब 15-20% तल दियो र 20% माथि खोलिदिन्छ। त्यो भयो भने 40%को त सीमित व्यक्तिले कमायो किन हजुरको, त्यही हजुरको वर्षदेखि गर्दै आइरहेको छ। त्यसले गर्दाखेरि अब यो कहिलेसम्म खोल्न सिकाउँदैन हजुरको। टिएमएसमा भएको सिस्टम सकेसम्म ब्रोकरले चाँडै सिकाउनु पर्ने हुन्छ।
यो विषय चाहिँ ब्रोकरको धेरै चासोको विषय हो अथवा ब्रोकरले सिकाउनु पर्ने दायित्व हो अथवा सेवनले चाहिँ इन्करेज गरेर आम रूपमा टिएमएस प्रयोगकर्ताहरूलाई सिकाउनु पर्ने थियो?
सकेसम्म त ब्रोकरले सिकाउने, किन ब्रोकरसँग लगानीकर्ता टचअप छ। सेवनलाई त ब्रोकरले लगानीकर्तालाई फोन गर्दैन नि त हजुर, किन 32 लाख लगानीकर्तामा अब प्राय 1 लाख 1.5 लाख लगानीकर्ता त पर डे फोन गर्छ ब्रोकरलाई। अब त ब्रोकरले पर डे फोन गरेपछि त्यही फोन गर्ने भनेकै लिमिटको लागि हो कि टिएमएसको लिमिट खोलिदिनु या त के छ भने थपिदिनु, दुईवटा मध्ये एउटाको लागि फोन गर्ने हो। अब पैसाको लागि त रिक्वेस्ट पठाउने आफै आउँछ। अब त्यो दुईवटाको लागि पर डे फोन गरिरहेछ भने त सिकाउनु पऱ्यो नि त हजुरको। र त्यो हामीसँग ब्रोकरले कमिसन लिएकै हजुरको किनबेचको लागि र टिएमएस भएको जानकारी दिनको लागि त हो नि। आखिर ब्रोकरले कमिसन हजुरको त्यत्रो हाई कमिसन लिइरहेछ भने त टिएमएसमा भएको सिस्टम सिकाउनु पऱ्यो नि त हजुरको। हामी इन्ट्राडे सर्ट सेलिङको कुरा गर्छौँ, तर टिएमएसमा भएको सिस्टम हजुरको 8 वर्ष भइसक्यो दिएको छैन हजुरको।
किन नसिकाएका होलान् ब्रोकरहरूले, के लाग्छ?
सकेसम्म लगानीकर्तालाई आफ्नो मुठीमा राखौँ, जसरी हजुरको मुठीमा राखेर कसरी क्याप्चर गर्न सकिन्छ। जसरी अहिले हजुरको अब लिमिटै बन्द गरिदियो भने त एक महिनादेखि घटेको मार्केट छ, फोर्स सेलिङ गर्नै पर्छ। र फोर्स सेलिङ गरेपछि फेरि 15-10 दिनपछि आफ्नो जसरी सीमित व्यक्तिले रनिङ गर्ने र माथि गएपछि खोलिदिने। र जसरी अब सीमित व्यक्तिले डिसिजन गर्ने भएपछि मार्केट केही व्यक्तिको हातमा हुन्छ, जबकि 32 लाख लगानीकर्ताले डिसिजन गऱ्यो भने मार्केट सन्तुलन हुन्छ होइन। तर 300-400 व्यक्तिले डिसिजन गर्यो भने मार्केट 300-400 व्यक्तिको हातमा हुन्छ। त्यसले गर्दाखेरि अब अनलाइन आयो हजुरको 32 लाख लगानीकर्ता बराबर अधिकारको लागि होइन, तर अहिले पनि 300-400 व्यक्तिले चलाइरहेछ मार्केट हजुरको। त्यो सीमित व्यक्तिको लागि हजुरको नसिकाएको हो यो हजुरको टिएमएसमा।
जस्तै मच्छिन्द्र सरहरू, तपाईँहरू सङ्घमा पनि हुनुहुन्छ, सङ्घको पदाधिकारी नै हुनुहुन्छ तपाईँहरू। जस्तै उहाँले भने जस्तो त्यो टिएमएसमा ब्रोकरले एक्सपोजर दिँदैन अथवा उनीहरूले सिकाउँदैन, अङ्कुश लगाउँछ भन्ने खालको कुरा छ। तपाईँहरूले पनि त्यो सिकाउन सक्ने अवस्था हुन्छ अथवा तपाईँहरूले आफूले जानेका कुराहरू आफूले सिकाएर पनि यसरी गर्नुपर्छ भनेर सिकाउनुका लागि चाहिँ कतिको पहलहरू गरिराख्नु भएको छ?
अब यस्तो छ सर, अब यो विषयमा चाहिँ के छ भने जसरी धेरै लगानीकर्ताहरूको गुनासो पनि आइरहेछ कि हामीले 1 लाख हालेका छौँ भने त्यसको लिमिट त 4 लाखको त अटोमेटिक दिनुपर्ने हो होइन। कति लगानीकर्ताहरूलाई जति पैसा हालेको छ त्यतिको मात्रै किन्नलाई चाहिँ एक्सेस दिइरहेको छ ब्रोकरले, कसैको लागि इन्टु 4, कसैको लागि इन्टु 1 क्या, त्यस्तो केसहरू पनि धेरै आइरहेछ। यो विषयमा अब कुरा त हामीले हाम्रो चाहिँ पहल अनुसार चाहिँ कुरा राखेका छौँ, यो चाहिँ दर्ज गरेका छौँ सेवनमा पनि, यो चाहिँ भूमिका चाहिँ निभाइदिनु पर्यो। लगानीकर्ताहरूको धेरै गुनासोहरू आइरहेछ होइन।
जस्तै सुशील सर, यो जुन टिएमएसको कुरा छ नि, टिएमएसको कुरामा तपाईँले वकालत गर्दै पनि आउनुभएको छ, सिकाउँदै पनि आउनु भएको छ। अहिले कतिको परिवर्तन भएको छ? तपाईँहरूले सिकाएर त्यो बुझेर उहाँहरूले आफैले चाहिँ प्रयोग गर्नेहरू कतिको बढेको अनुभव गर्नुभएको छ?
थुप्रै लगानीकर्तालाई सिकाएँ होइन, अब हजुरको व्यक्तिगत हिसाबले पनि सिकाएँ होइन। तर के छ भन्दा सिकाउँदाखेरि ब्रोकरले आफै पनि बन्द गरिदिइरहेछ। जसरी कसैले ड्राइभिङ गर्न सिक्यो तर ड्राइभिङ गर्ने विचार चलाउन दिने विचार छैन भने त कुनै बेला तार छुटाइदिन्छ, कुनै बेला के गरिदिन्छ। त्यस्तै सकेसम्म ब्रोकरले लिमिट आफै बन्द गर्ने जसरी बढी फोकस लगानीकर्तालाई त्यो सिकाउनै खोजिरहेको छैन हजुरको। सकेसम्म
भनेपछि सिकेर त्यो गरेकाहरूलाई पनि उनीहरूले नियन्त्रण गरिराखेका छ।
रोक्न खोजिरहेको छ। किन भन्दाखेरि सकेसम्म आफ्नो मुठीमा राख्न खोजिरहेको छ क्या हजुर। किन भन्दाखेरि अब आफ्नो मुठीमा राख्यो भने उसलाई आफ्नो इच्छाअनुसारले त सकेसम्म लिमिट या त हजुरको किन्न त्यति बेला दिन्छ जति बेला बेच्ने उद्देश्यले हुन्छ हजुरको। तर आफैले खोल्न आयो भने त सकेसम्म बेचेर किन होल्ड गर्ने, पछि ढिलो गरेर पनि किन्न पाइन्छ हजुरको। जसरी कसैलाई 20 लाखको लिमिट दिएछ भने उसले बेचेर तल गएर किन्दाखेरि प्रफिट हुने भयो नि त हजुरको। तर तल गएपछि ब्रोकरसँग फन्ड हुँदैन, माथि फन्ड हुन्छ तर तल फन्ड गायब हुन्छ, तल फन्ड सीमित व्यक्तिले किनिराखेको हुन्छ।
भनेपछि त यो तपाईँको कुरा सुन्दाखेरि मलाई कता कता जस्तै यो हाम्रो अस्ति पेट्रोलियम पदार्थको मूल्य घट्दाखेरि घट्दाखेरि हाम्रो बजारमा पाइँदैन, सबै पेट्रोल पम्प बन्द छैन भन्ने टाँसेको हुन्छ, बढेको बेला चाहिँ तुरुन्तै पाइन्छ। त्यस्तै भएको हो क्या त्यहाँ पनि?
सेम त्यस्तै हो। किन भन्दाखेरि जब सीमित व्यक्तिले डिसिजन गरे भने त्यस्तै गर्ने हो क्या। जसरी बढेको बेलामा जति पनि पाइन्छ, तर घटेको बेलामा किन भन्दाखेरि कसैलाई 20 लाखको लिमिट हजुर कुनै बापत चेक लिए बापत या त डिपी राखे बापत या त हजुरको कुन आधारमा दिनुभयो त्यो त ब्रोकरले डिसाइड गर्ने हो। तर उसलाई माथि पनि दिनु पऱ्यो, तल पनि दिनु पऱ्यो। यो होइन कि 20 लाखको लिमिट माथि दिने बेलामा माथि 20 लाखको भयो, तल 5 लाखको ल भयो, अनि त्यो 15 लाख चाहिँ सीमित व्यक्तिले चलायो, अनि त्यसलाई हाई मार्जिन हुने भयो नि त हजुरको होइन। त्यसले अनि त्यो के छ भन्दाखेरि सकेसम्म आफ्नो हातमा पायो भने लगानीकर्ताले बोल्नै पाउँदैन। अहिले त हजुरको सकेसम्म ब्रोकरसँग यति लगानीकर्ता डराएको हुन्छ कि किन भन्दाखेरि अलिकति बोल्यो भने कि लिमिटै दिँदैन हजुरको। अलिकति ब्रोकरसँग भनौँ न केही सोधपुछ गरे कि केही भन्यो कि बन्दै गरिदिन्छ, खाता चेन्ज गरेर अन्ततिर जाऊ। तर आफै खोल्न आयो भने सिकायो भने के छ भन्दाखेरि जब कुनै काम आफै आयो भने स्वतन्त्र हुन्छ नि त हजुरको। जसरी पहिला हजुरको अनलाइन नहुँदाखेरि अब सेयर बेच्नु पऱ्यो ब्रोकरको भर पर्नु पऱ्यो, किन्नु पऱ्यो ब्रोकरको भर पऱ्यो। अहिले के छ भन्दाखेरि बेच्नलाई ब्रोकरको भर पर्नु परेन, तर किन्नु पऱ्यो भने ब्रोकरको भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म अब यो हजुरको कर्नरिङ र हजुर केही व्यक्तिले राज गर्नको लागि यो अहिलेसम्म सिकाएको छैन हजुरको।
यो विषयमा म थोरै आफ्नो धारणा राख्न चाहन्छु। यो जुन यो कोल्याटरलको आफ्नो कोही पहुँचको आधारमा ऊ अर्बौँ किन्न सक्छ कसैले होइन, अब त्यो पैसा भएर त किने होइन होला पक्कै पनि होइन, पहुँचकै आधारमा किने होला। कसैले चाहिँ आफ्नो पैसा हाल्दा पनि उसले किन्न पाएको छैन। यसको लागि एउटा समाधानको उपाय दिन चाहन्छु म। यो चाहिँ छिटै नै कार्यान्वयन होस् भन्ने पक्षमा पनि छु। मेरो धारणामा चाहिँ यस्ता केसहरू, यस्ता चाहिँ अनियमितताहरूलाई रोक्नलाई ब्याङ्कसँग आफ्नो ब्याङ्क एकाउन्टसँग इन्टिग्रेट गरिदिने। त्यो गर्दाखेरि आफ्नो ब्याङ्कमा जति पैसा छ, मेरो 1 लाख छ भने म 1 लाखको सेयर किन्न सक्छु, 5 लाख छ भने 5 लाखको सेयर किन्न सक्छु, 1 करोड छ भने 1 करोडको सेयर किन्न सक्छु। त्यसरी रियल आफ्नो मनीले आफ्नो मनी जति छ त्यो अनुसारको मात्रै सेयर किन्न पाउने मिल्ने भयो भने यो समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो।
अब जस्तै अहिलेको अवस्था हामीले जुन खालका सबै कुराहरू सकारात्मक छन्, अघि पनि कुराकानी गऱ्यौँ, बजार घटिराखेको छ, अहिले ब्याजदर पनि कम छ, बैङ्कमा तरलता फालाफाल छ, जति भए पनि छ बैङ्कहरूको त्यो पैसा राष्ट्र ब्याङ्कले तानेको तानेको छ, तानेको तानेको छ। लगानीकर्ताहरूले त्यो पैसा लिएर लगानी गर्न किन डराएका होला?
सरकारले यसमा टेक ओभर गर्नु पर्यो होइन। अब यसका नीति नियमहरू चाहिँ उनीहरूले गरिनेछ भनिनेछ भन्ने कुराहरू चाहिँ तत्काल लागू गर्नु पर्यो। त्यो गर्नुपर्ने काम सरकारले गर्नु पर्यो, पहिला गर्नु पर्यो, डिमान्ड बढाउनु पर्यो नि त, अनि पो सप्लाई हेर्ने होला नि त। पहिला डिमान्ड नै क्रिएट गर्न सकेको छैन होइन। बजारमा चाहिँ ओहो सेयर बजारमा लागेर पनि आफ्नो फ्युचर देख्ने होइन, सेयर बजार मात्रै ट्रेड गर्ने मात्रै होइन नि त, यसले त व्यापक चाहिँ देशलाई नै एउटा योगदान पुर्याइरहेको छ त। कति आम चाहिँ उद्योग धन्दा खोलिरहेका छन्, हाइड्रो पावरहरू खोलिरहेका छन्, ती पैसाहरू त आखिर त्यही रियल सेक्टर चाहिँ जनतामै फर्किने हो। त्यस कारणले सरकारले अलिकति चाहिँ सिरियस भएर लाग्नु पर्यो। र अर्थमन्त्री मलाई चाहिँ बालेन सरकारसँग एउटा आशावादी छु होइन, तर बालेन सरकारको मन्त्री परिषदमा भएको अर्थमन्त्री चाहिँ सोचे जस्तो हामीले जसरी सोचेका थियौँ पहिला अर्थमन्त्री आएपछि, विज्ञ अर्थमन्त्री आएपछि अलिकति चाहिँ होला, लगानीकर्ताको पक्षमा निर्णयहरू आउला भन्ने सोचेका थियौँ, त्यो चाहिँ भइरहेको छैन। अब बालेन सरकारले त्यो चाहिँ जिम्मेवारी लिनु पर्यो।
बालेन सरकारले जिम्मेवारी लिनु पर्यो भन्दा यता प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्यो र अर्थमन्त्रीलाई निकाल्नु पर्यो भन्न खोज्नु भएको।
अब जसरी हुन्छ बालेन सरकारले जिम्मेवारी लिनुपर्छ होइन। अब यो आम लगानीकर्ताहरू बहुतै प्यानिक भइसकेको अवस्था छ होइन। त्यो भोलि त्यो अप्रिय घटना नघटोस् है। जसरी अस्ति 2-3 दिन अगाडि गणेश नेपालीले एउटा चाहिँ थोरै हजार रुपियाँकै जरिवानामा आफ्नो चाहिँ आत्मदाह गरेर बित्नुभयो, त्यो यहाँ त लाखौँ करोडौँ चाहिँ गुमाउने लगानीकर्ताहरू छन्, जुन चाहिँ अब यही सरकारको नीतिको कारणले होइन, जुन गर्नुपर्ने काम नगरिकन ट्याक्स बढाउने यस्ता यस्ता नीतिहरूका कारणले गर्दाखेरि आम लगानीकर्ताहरू एकदमै प्यानिक छन् होइन। उनीहरूलाई रेस्क्यु अब जसरी हुन्छ नेप्सेलाई रेस्क्यु गर्नुपर्छ, त्यसको चाहिँ पहल कदमी चाहिँ बालेन सरकारले लिनुपर्छ। अर्थमन्त्री फेरेर हुन्छ कि अर्थमन्त्रीलाई सम्झाएर हुन्छ कि के गरेर हुन्छ कि होइन, त्यो चाहिँ बालेन सरकारले नै लिनुपर्छ भन्ने लाग्छ।
तपाईँहरू दुवैजनालाई अब अन्त्यतिर पनि छौँ। जस्तै हामी फन्डामेन्टल कुरा पनि भन्छौँ, चार्टका कुरा पनि गर्छौँ। त्यो चार्ट हेरेर अथवा फन्डामेन्टल हेर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ? फन्डामेन्टल हेर्दा यो यो कुरामा, चार्ट हेर्दा यो यो कुरामा भनिदिनुहोस् न।
अब यस्तो छ, फन्डामेन्टल भनेको चाहिँ कम्पनीको वित्तीय अवस्थालाई जनाउँछ। टेक्निकल भन्नाले चाहिँ चार्ट चाहिँ कसरी प्लेस भइरहेछ, क्यान्डलहरू कस्तो बनिरहेछ होइन, त्यो हिसाबले हेर्ने गरिन्छ। फन्डामेन्टलमा कम्पनीको वित्तीय अवस्था कस्तो छ, वर्तमान इपिएसहरू कस्तो छ, उसको डिपिएस भनेको डिस्ट्रिब्युसन उसले दिन सक्ने चाहिँ नाफा कति बाँड्न सक्ने क्यापेसिटी कस्तो छ होइन, त्यो हिसाबले इपिएसहरू, अब पी रेसियोहरू हेर्नु पर्यो। त्यस्तै त्यसको बुक भ्यालु होइन, त्यो कम्पनी चाहिँ यदि डुबेको खण्डमा पनि हाम्रो पैसा कति रिटर्न हुनसक्छ। अब अहिले बजारमा 100 120 बुक भ्यालु भएको कम्पनीहरूको मार्केट प्राइस 1500 2000 पनि छन् होइन, त्यसरी ओभर प्राइस पनि भएको छ। त्यो हिसाबले त्यो पनि हेर्नुपर्छ, कम्पनीको ब्यालेन्स सिटहरू अलिकति अध्ययन गर्नुपर्छ। त्यो चाहिँ फन्डामेन्टल भयो। टेक्निकल चाहिँ त्यो फन्डामेन्टल कुराहरू होइन, राम्रो कम्पनीको चाहिँ केही न्युजहरू आउँदैछ, चाहिँ कस्तो के अब अपरेटरले कसरी चलाइरहेछ कम्पनीहरू, क्यान्डलहरू ओपनिङ प्राइस चाहिँ क्लोजिङ प्राइसहरू, हाई लोहरू कसरी चाहिँ पर्फर्म भइरहेछ, त्यो चाहिँ हेर्ने कुरा चाहिँ टेक्निकल चार्टबाट हेर्न सकिन्छ।
अब जस्तै हामी के भन्छौँ भने बजारको बढाइ र घटाइ नै यसको सबैभन्दा सुन्दर पक्ष हो। तर हाम्रो के हुन्छ भनेपछि बजार बढिराखेको बेलामा चाहिँ सकारात्मक सकारात्मक कुरा नै धेरै आउँछ। जब बजार घट्छ त्यसपछि चाहिँ नकारात्मक नकारात्मक कुरा मात्रै आउँछ। त्यो सुन्दरता हो भने त घटेको बेलामा पनि पोजिटिभ कुरा आउनुपर्ने, किन आउँदैन?
त्यो कुरा चाहिँ यस्तो छ, अब यो सबै कुरा चाहिँ बजार चाहिँ एउटा सत्य हो होइन, अरू कुरा चाहिँ सबै भ्रम हुन् क्या। अब मान्छेले भनेको आधारमा आफ्नो फाइदा अनुसार उनीहरूले भन्ने भए, पत्रपत्रिकामा पनि उनीहरूले आफ्नो फाइदा अनुसारको कुराहरू लेख्ने भए होइन। अब बजार माथि हुँदै गर्दाखेरि चाहिँ राम्रो राम्रो न्युजहरू आएर बजार बढ्या होइन कि बजार बढिरह भएर चाहिँ राम्रो न्युज आएको हो। यो कुरो यसरी चाहिँ बुझ्नु पर्यो है। न्युजले ड्राइभ गर्दैन बजार, एक दिन दुई दिन छेडिक ड्राइभ गर्ने हो, तर बजार आफ्नै लयमा हिँड्छ। बजार बढिरहेको बेलामा राम्रो न्युज आउँछ र त्यो एउटा सर्टेन पोइन्टमा गएपछि फेरि त्यो घट्न थाल्छ। जति नै राम्रो न्युज आए पनि त्यो घट्छ नै फेरि, किनभने त्यसको बजारको त्यो चाहिँ बिन्दु चाहिँ पुगिसकेको हुन्छ आफ्नो जहाँ पुग्नुपर्ने हो। घटिरहेको बेलामा पनि नकारात्मक न्युजहरू आइरहेको हुन्छ, त्यो डेफिनेटली हो। तर चाहिँ यो न्युजहरू नराम्रो आउँदा आउँदा पनि यदि बजारले चाहिँ आफ्नो बिन्दु चाहिँ वास्तविक बिन्दु आएपछि जति नै नेगेटिभ न्युज आए पनि त्यो फेरि जाने चाहिँ माथि नै हो। यो चाहिँ बजारको नियम।
अब जस्तै अब हामीले के सुन्छौँ भने सरकारले व्यवसायीलाई धरपकड गरेका कारणले पनि बजारमा त्यसको प्रभाव पर्यो भन्ने खालको कुरा सुन्छौँ। के लाग्छ यहाँलाई, व्यवसायीहरूको धरपकडका कारणले बजार यो गतिमा उँधो लागेको हो?
अब त्यो चाहिँ अब मिडियामा त्यो कुराहरू देख्न पढ्न सुन्न पाइन्छ, तर समग्रमा त्यसले मात्रै चाहिँ ड्राइभ गरिरहेको छैन। गलत गर्नेलाई त सजाय गर्नु नै पर्यो होइन, दण्डहीनता त हुनु भएन। जसले गलत गरेको छ त उनीहरूलाई नसमात्ने र बजार बढाउनैको लागि उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुरा त हुँदैन होइन। त्यो चाहिँ समग्र आर्थिक अवस्थालाई सुधार गर्नुपर्ने छ, नेपाललाई ग्रे लिस्टबाट चाहिँ हटाउनु पर्ने छ। यी यावत कुराहरूलाई थाँती राखेर चाहिँ कदमहरू सरकारले अलिकति सुझबुझ तरिकाले समातिसकेपछि उसलाई चाहिँ उसको प्रमाण पुगेपछि मात्रै समात्नु पर्यो। पहिला समातेर प्रमाण खोज्नेतिर लाग्ने होइन कि पहिला प्रमाण सङ्कलन गरेर र त्यो मान्छे दोषी नै हो ठहर भइसकेपछि समात्ने र त्यसलाई आवश्यक कारबाहीहरू गर्नुपर्छ। यसरी सन्तुलनमा लानुपर्छ र बढी मिडियाबाजी गर्ने, समातेकै आधारमा उसलाई सेयर बजारसँगै जोडिहाल्नुपर्ने अवस्था चाहिँ जुन अहिले पछिल्लो समय भइरहेछ। विष्णु पौडेललाई नै केही केसमा प्रत्यक्ष संलग्न त सेयर बजारसँग नभए पनि जोड्ने चलनले गर्दाखेरि पनि अलिकति मोरल डाउन सेयर बजारमा अलिकति।
उहाँलाई विष्णु पौडेलको कुरा गरिहाल्नुभयो, विष्णु पौडेललाई सेयर बजारसँग जोडेर हेर्दाखेरि त उहाँ अर्थमन्त्री हुँदाखेरि किन बजार बढ्दो रहेछ भन्ने कुराको धेरै ठुलो शङ्का गर्ने ठाउँ भयो नि होइन? उहाँ त्यस्तो खेलाडी हुनुहुँदो रहेछ।
त्यो चाहिँ अब अनुसन्धानकै क्रममा भएको भएर यो विषयमा म त्यति बोल्न चाहिनँ।
अब जस्तै अन्तिम प्रश्न चाहिँ अब सरकारले अथवा बालेन सरकार अथवा जोसुकै सरकार हुन्, हामीलाई लगानीकर्ताहरूलाई चाहिँ सहज गरिदिनका लागि अबको के गरिदियो भने अब बजार त अहिले घटेकै छ, अर्थतन्त्र पनि रातारात परिवर्तन हुन सम्भव छैन, अर्थतन्त्र बिस्तारै होला, अथवा सेयर बजारको लागि मात्रै चाहिँ टक्क लाएर बटम के थिचिदियो भने चाहिँ बजार उँभो लाग्छ।
अब यो सबै कुराहरू मिल्नुपर्छ। जसरी सेयर बजारबाटै उदाएका नेताहरू पहिला सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्ने नेताहरू पनि आज चुपचाप हुनुहुन्छ होइन।
चुपचाप हुनुहुन्छ हो।
यो कुराहरू चाहिँ अलिकति आश्चर्यजनक नै लाग्छ मलाई पनि, किनभने आम लगानीकर्ताहरू प्यानिक छन् होइन, के गर्ने के नगर्ने भन्ने डिसिजन लिन सकिरहेका छैनन्। त्यस्तो अवस्थामा चाहिँ कुराहरू उठाइदिएदेखि, मुद्दाहरू चाहिँ उठाइदिएदेखि होइन सरकारसम्म पुग्थ्यो, सरकारले पनि केही एक्सनहरू लिन सक्थ्यो होला। तपाईँहरू नआत्तिनुहोस् है, हामी छौँ, हामी गार्जेन हो नि त, सरकार भनेको अभिभावक हो। त्यस कारणले यसको सम्पूर्ण चाहिँ अबको जिम्मेवारी अब अरू कोही बोलेर हुँदैन, प्रधानमन्त्री बालेन शाह नै बोल्नुपर्छ। पुँजी बजारसँग रिलेटेड कुराहरू के हो त उहाँको धारणा आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।